आदरणीय सृजनशील मनहरू, कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक अभिवादन गर्दै भव्य स्वागत गर्दछु। कार्यक्रम स्पन्दनसँग मितेरी गाँस्नु छ, साहित्यिक रसपान गर्नु छ भने आउनुहोस्, हामी तयार छौँ। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ जागरणार्थक सञ्चालित कार्यक्रम स्पन्दन रातिको 9 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने गर्दछ। यो विभिन्न प्रस्तोताहरूबाट सञ्चालन हुने गर्दछ। आज सोमबारे बसाइलाई लिएर यहाँहरूमाझ म प्रस्तोता लक्ष्मी शाह उपस्थित भइसकेकी छु। कार्यक्रम अवधिभर रही भरपुर साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। र अब ढिलो नगरिकन म यहाँका कमेन्टहरूलाई लिने प्रयास गरिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। गुड नाइट अल फ्रेन्ड भन्नुभएको छ। नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। हार्दिक नमन समस्त कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता बहिनी बुनु लगायतमा भन्नुभएको छ। हार्दिक नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमन कुलस नमन भन्नुभएको छ। नमन सम्पूर्णमा साहित्यिक नमन हजुर सबैमा भन्नुभएको छ। नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे र अब ढिलो नगरिकन म यहाँ स्रष्टालाई जोड्ने प्रयास गर्दछु। मलाई यहाँ जगदीश भट्टराई दाजुको कल प्राप्त भएको छ। उहाँले कृपया कल आए नआएको जानकारी गराइदिनु। जगदीश भट्टराई दाजु, कृपया कल आए नआएको जानकारी गराइदिनु होला। उहाँ सामु खै कल पुग्न असमर्थ हुनुभएको कि उहाँले जानकारी गराउनु भएन। उहाँसँग कल प्राप्त हुन सकेन। पुनः पनि जोडिनु होला दाजु, म पुनः जोड्नेछु। अहिलेलाई मुक्ति पोखरेल दाजुको मलाई यहाँ कल प्राप्त भएको छ। म उहाँलाई एडिङ गरिरहेको छु। कृपया कल आए नआएको जानकारी गराउनु होला दाजु। नमस्ते दाजु, हार्दिक अभिवादन। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, जोडिदिनु भयो, सर्वप्रथम आभारी भएँ। अब उपस्थित सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म मेरो हरिमहिमा तोटक छन्दको एउटा कविता वाचन गर्ने भएँ। अब यहाँ बुढो भयो, अब चाहिँ नि कसलाई गाली गरियो, तँखा भनियो, बुहारी खोजियो, ज्वाइँ खोजियो, अब त्यतातिर नलागिकन अब हरि भजनतिर लाग्ने पर्यो। तोटक छन्द यसरी: तनमा मनमा हरिनाम जपी, सब पार तरे कति कष्ट खपी, गर भक्ति र अति सुन्दर जीवन भो कतिको, भवसागर तर्दछ जप्न सके, तब जीवन सार्थक बन्दछ रे। जति बेर भयो त्यति आयु गयो, अनि वृद्ध भयो रजसँग भयो, जग स्वप्न समान छ बुझ्न सके, नबुझे धन दौलत सत्य छ रे। नगरे अब चिन्तन बेर भयो, बुढियो तन जो छ गलेर गयो। प्रभुको सब सृष्टि विनाश पनि, प्रभु इच्छित चल्दछ चक्र बनी। भवसागर यो गहिरो छ अति, म त चेत विहीन छु मूढमती। कति जन्म बिते कति मृत्यु भए, कति रात बिते कति साँझ गए, हरि कीर्तन कति भएन यहाँ, पछि जन्म भए र पुगिन्छ कहाँ। बल बुद्धि सबै शरणागत भई, तब लीन भए र मिलौँ हरिमै। यस कारण यो अनुरोध छ है, जप भक्त बनी हरिनाम सधैँ।
यस कारण यो अनुरोध छ है, जप भक्त बनी हरिनाम सधैँ। होस् त नानी, जोडिदिनु भयो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको वाचनको लागि।
अब
र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ।
हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हजुर, सर्वप्रथम त हाम्रो माधव पोखरेल गोचेङ्ग्रे भाइले उहाँ गोचेङ्ग्रे भन्नुहुन्छ, अब सुनौ मुक्ति दाईलाई भनेर भन्नुभएको रहेछ। यसै गरिकन हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सरस्वती राणाले के अरे राम, यसै गरिकन यहाँ आहा सुन्दर भन्नुभएको छ सरस्वती राणाले। अनि यो चन्द्रमाया खड्का आहा गुरु मिठो अति मिठो भनेर भन्नु, क्या मिठो मुक्ति दाईको कविता भनेर फेरि माधव पोखरेलले भन्नुभएको छ। यसै गरिकन मोक्ष खतिवडाले हार्दिक नमन भन्नुभएको छ। र म यसको श्रेय हाम्रो लोचन भाइलाई दिन चाहन्छु, किन भनेर भनेदेखि उहाँले चाहिँ मलाई माया गरेर सधैँ यो लिङ्क पठाइदिनुहुन्छ जोड्नको लागि मेरो मेसेन्जरमा बेला भएपछि ठ्याक्कैसितले उहाँले पठाइदिनुहुन्छ र यो धेरै ठुलो सहायता गर्नुभएको छ र जोडिने कुरामा पनि प्राथमिकता दिनको लागि धेरै सहायता गर्नुभएको छ। र यति भन्दै म अब बिदा भएँ। हवस् त, शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै मुक्ति पोखरेल दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जगदीश भट्टराई दाजुलाई पुनः म एडिङ गरिरहेको छु, कृपया दाजुले कल आए नआएको जानकारी गराउनुहोला। नमन सबैमा भन्नुभएको छ भिखारी मान्छेज्यूले। नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। उहाँसँग कल प्राप्त भएन, सायद उहाँले कल उठाउनु भएन कि उहाँसम्म कल पुगेन। दाजु पुनः पनि कल पठाउनु होला, म अवश्य पनि जोड्नेछु। अहिलेलाई चन्द्रमाया खड्काज्यूलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनु होला। नमन, हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमस्ते, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
सम्पूर्ण नमन। मेरो नाम चन्द्रमाया खड्का बहिनी, म मरङ बेलबारी 2 देखि। आज ज्वरो आउँदैछ र पनि छोड्न मन लागेन। अब हेरौँ कस्तो हुन्छ। यो अहिले देश एकदम विक्रान्त अवस्थामा गुज्रेको बेलामा अशान्ति नै अशान्ति भइरहेको छ देशमा। त्यसैको विषयमा म दुई चारवटा टुक्का नाक बजाउँछु है त बहिनी।
हुन्छ दिजु, सुरु गर्न सक्नुहुन्छ।
यस प्रकार छ मेरो रचना। सक्छु सक्दिनँ, निकै अप्ठ्यारो भइरहेछ। कहाँ गयो शान्ति हरायो छैन, कहाँ गयो शान्ति हरायो छैन, खोजौन नेपाली, खोजौन नेपाली। वीरको चिनो शहीदको रगत, वीरको चिनो शहीदको रगत, राख्नु छ सम्भाली, राख्नु छ सम्भाली। चन्द्र र सूर्य अङ्कित झन्डा राष्ट्रको निशानी, विश्वले चिनो नेपाल हो भन्ने, विश्वले चिनो नेपाल हो भन्ने, गोर्खाली हुनाले हो, गोर्खाली हुनाले, गोर्खाली हुनाले, गोर्खाली हुनाले। नदी र ईश्वर चिनो कहाँ गयो शान्ति हरायो छैन, कहाँ गयो शान्ति हरायो छैन, खोजौन नेपाली हो, खोजौन नेपाली। मेचीले भन्छ यो मेरो नेपाल, मेचीले भन्छ यो मेरो नेपाल, कालीले त्यही भन्छ, कालीले त्यही भन्छ। नेपाल हाम्रो देश हो भन्ने, नेपाल हाम्रो देश हो भन्ने, इतिहास सकिन्छ, इतिहास सकिन्छ। कहाँ गयो शान्ति हरायो छैन, कहाँ गयो शान्ति हरायो छैन, खोजौन नेपाली, खोजौन नेपाली। वीरको चिनो शहीदको रगत, वीरको चिनो शहीदको रगत, राख्नु छ सम्भाली, राख्नु छ सम्भाली। हवस् त बहिनी, मैले यति नै भने आज। निकै सन्चो भइरहेको छैन क्या मलाई, चिसाले हो कि कोरोना आयो, ज्वरो निकै मजाले आयो।
सुस्वास्थ्य लाभको कामना गर्छु। यो मौसमै त्यस्तै छ भन्नुपर्छ र यहाँको रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिज्यू।
सबैजनामा साहित्यिक नमन सर्वप्रथम बहिनीमा अनि लोचन भाइमा, समूह गुरु सबैजनामा, जतिजना हाम्रो साहित्यिक यो स्पन्दन परिवार छौँ हामी सबैजनामा मेरो साहित्यिक नमन। यो मेरो दुई शब्दलाई जसले बुझेर अहिले हामीहरू कतिजनाले त बन्दुक बोकेर क्रान्ति गरे होलान्, अहिले हामीले कलम चलाएर सबैजना देश रोइरहेको बेलामा म सबैलाई फेरि पनि भन्छु नमस्कार गर्दै, यो देश रोएको बेलामा को बच्चा को वृद्ध को बाला सबैले नेपाल आमालाई साथ दिने बेला भएको छ। आफ्नो आफ्नो ठाउँबाट कलमको क्रान्ति सबैले गर्नु छ है त। यति भन्दै म अहिलेलाई बिदा भएर हजुरहरूसँगै रहन्छु, सुतेर भए पनि पर्दा पछाडि त्यहीँबाट निहाली नै रहन्छु। हवस् त, अहिले बिदा, नमस्ते।
हुन्छ दिज्यू, शुभरात्रि, शुभ पल, यहाँको रात्रि शुभ बितोस् भन्न चाहे। भर्खरै चन्द्रमाया दिज्यूले एकदमै मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने माधव पोखरेल दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनुहोला। उहाँ कल बाहिरिसक्नु भएको छ। प्रेम नेउपाने प्रहर दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनुहोला दाजु। माधव पोखरेल दाजुलाई कृपया कल पठाउनुहोला, पुनः जोड्नेछु भन्न चाहे।
हजुर नमस्कार।
हार्दिक अभिवादन छ हजुरलाई, कार्यक्रममा भव्य स्वागत छ।
कार्यक्रम स्पन्दनको यो प्रत्यक्ष प्रसारणमा आएर उपस्थित भएर साहित्यको भरपुर सेवा गर्नु हुने सम्पूर्ण साहित्य साधकहरूमा म प्रेम न्यौपाने प्रहरको न्यानो अभिवादन छ। साथै म उपस्थित भएर आज यहाँ तीनवटा मुक्तक राख्न चाहन्छु। अन्त मुक्तक लिएर आएको छु।
अवश्य पनि राख्न सक्नुहुन्छ।
यो मुक्तक वाचन गर्ने अनुमति प्राप्त होस्।
अवश्य पनि।
मेरो मुक्तक यसरी सुरु हुन्छ। पहिलो मुक्तक छ, म हारेको संसारमा तिमी हार्नु नपरोस्। म हारेको संसारमा तिमी हार्नु नपरोस्, मैले जस्तै मैले जस्तै तिमीले सपना मार्नु नपरोस्। म हारेको संसारमा तिमी हार्नु नपरोस्। मैले जस्तै तिमीले सपना मार्नु नपरोस्। मैले बुझिन तिमी बुझ दुनियाँको दस्तुर, मैले बुझिन तिमी बुझ दुनियाँको दस्तुर। निराश मनमा मन बेमूल्य आँसु झार्नु नपरोस्। निराश मनमा बेमूल्य आँसु झार्नु नपरोस्। म हारेको संसारमा तिमी हार्नु नपरोस्। दोस्रो छ, एउटा सुन्दर तस्बिर तिम्रो कोर्न सकिएन, एउटा सुन्दर तस्बिर तिम्रो कोर्न सकिएन, धेरै माया गर्थ्यौ होला मन चोर्न सकिएन। एउटा सुन्दर तस्बिर तिम्रो कोर्न सकिएन, धेरै माया गर्थ्यौ होला मन चोर्न सकिएन। कता जता समय बग्यो उतै आफू ढल्कनु छ, जता जता समय बग्यो उतै आफू ढल्कनु छ। एकै ठाउँ हाम्रो भाग्य किन सोर्न सकिएन, एउटा सुन्दर तस्बिर तिम्रो कोर्न सकिएन। र तेस्रो छ अन्तिम मुक्तक, मस्त छु हिजो आज आफ्नै जिन्दगीमा, मस्त छु हिजो आज आफ्नै जिन्दगीमा, व्यस्त छु हिजो आज आफ्नै जिन्दगीमा। मस्त छु हिजो आज आफ्नै जिन्दगीमा, व्यस्त छु हिजो आज आफ्नै जिन्दगीमा। समस्या र समाधान समेट्दा समेट्दै हैरान म, समस्या र समाधान समेट्दा समेट्दै हैरान म, ग्रस्त छु हिजो आज आफ्नै जिन्दगीमा, ग्रस्त छु हिजो आज आफ्नै जिन्दगीमा, मस्त छु हिजो आज आफ्नै जिन्दगीमा, व्यस्त छु हिजो आज आफ्नै जिन्दगीमा। हवस्, जोडिन पाएँ, आफ्नो मुक्तक राख्न पाएँ, मिठो मिठो प्रतिक्रिया पनि देख्न पाएँ। सम्पूर्णलाई आभार प्रकट गर्दै जोडिदिनु स्रष्टा बुनुमा पनि आभार प्रकट गर्दै अहिले म पर्दा पछाडि बसेर साथ दिन चाहन्छु। जय कार्यक्रम स्पन्दन, जय साहित्य।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल भन्न चाहे। भर्खरै प्रेम नेउपाने प्रहर दाजु जोडिनु भएको थियो। उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माधव पोखरेल दाजुलाई पुनः म एडिङ गरिरहेको छु। कृपया कल आए नआएको दाजुले जानकारी गराउनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्कार नमस्कार,
यहाँलाई कार्यक्रममा भव्य स्वागत।
धन्यवाद मलाई जोड दिनुभयो। अब आज मैले यो शार्दूल विक्रीडित छन्दको चाहिँ कविता लिएर आएको छु। म माधव पोखरेल गोजाङ्रे, उदयपुर गाईघाट, हाल ताप्लेजुङबाट हो। मैले चाहिँ नारी शीर्षकको चाहिँ कविता लिएर आएको छु आज शार्दूल विक्रीडित छन्दको। कविता यसरी सुरु गरेँ मैले। नारी आदि युगादि शक्ति घरकी आमा यिनै कुलकी। नारी आदि युगादि शक्ति घरकी आमा यिनै कुलकी। नारी पात्र बडो मिजासी पनकी देवी भनौ रूपकी। नारी शिक्षक एक भक्ति रसकी माया दिने हर्षले। नारी यो गृहकी फरासिली भनौ त्यागी हुने प्रेमले। नारी जीवन सङ्गिनी अनि दिदी चेली चेली यी सम्मानकी। नारी नै बहिनी भएर घरमा शोभा दिने कुलकी। नारी नै अब भाउजू पनि बनिन् बास्ना दिने फुलको। नारी नै अब भाउजू पनि बनिन् बास्ना दिने फुलको। नारी स्रोत भएर आज सबको चल्दैछ संसार यो। नारी स्रोत भएर आज सबको चल्दैछ संसार यो। नारी देश चलाउने धरणीमा नेता बनेकी छिन। नारीको अदम्य साहस बुझौँ व्यापारमा लाग्दछिन्। नारी नेत्री बनेर आज घरमा दीपावली गर्छिन। नारी न्यायिक भई समाज बीचमा आदर्श बन्दैछिन। नारी भित्र छ देश प्रेम ममता सम्मान खै, सम्मान त खै भयो, सम्मान के खै भयो। नारीकै अगुवाईमा मुलुकमा ठुला लडाईँ भयो। नारी नै महिला हकादीतिर नै लाग्दा भए देशमा। नारी तागत भई लडेर रणमा जाग्दा भए देशमा। नारी नै महिला हकादीतिर नै लाग्दा भए देशमा। नारी तागत भई लडेर रणमा जाग्दा भए देशमा। नारी तागत भई लडेर रणमा जाग्दा भए देशमा, जाग्दा भए देशमा। हस् धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हस् धन्यवाद बहिनी, मलाई जोडेर यो रचना वाचन गर्ने अवसर दिनुभएकोमा बहिनीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र मेरो कविता सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय साहित्यिक मनहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै आजलाई म शुभरात्रि शुभ पल भन्दै म पर्दा पछाडि रहन्छु। हस् धन्यवाद।
हुन्छ दाजु, शुभरात्रि शुभ पल भन्न चाहे। भर्खरै माधव पोखरेल दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। आगामी दिनहरूमा पनि यस्तै जोडिनु होला, साथ दिनुहोला भन्न चाहे। अहिले भने पुनः जगदीश भट्टराई दाजुलाई एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनु होला दाजु। चन्द्र बोहरा दाजुलाई म पुनः। नमस्ते दाजु,
नमस्ते।
सन्चै हुनुहुन्छ दाजु?
एकदम ठिक छ भन्नुपर्छ, तर प्रविधिले हुनु केले हो, पहिले लागेको फोन काटियो, त्यसपछि नै फोन काटियो, अहिले बल्ल जोडिनु पाएँ, ठिकै छ। र यहाँ भाइको बर्थडे थियो, बर्थडेमा छ म त,
हुन्छ दाजु, धेरै खबर आइरहेको छ बाट, रचनातर्फै लागौँ भन्नु
त्यही भएर धेरै यताउता नगरी म आफ्नो छोटो परिचयसँगै दुई टुक्का देउडा र त्यसपछि छोटो रचनातिर लाग्नेछु है।
दाजु, गर्न सक्नुहुन्छ।
मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि।
15 गइहाल्छ आज उनीहरूले 15 10 गइयो
कैका भर पडु एक्लो परानी परदेश, कैका भर पडु कैको माया निर्गुणे पराई के भइगई कैको मायामा, कैको माया निर्गुणे पराई के भइगई कैको मायामा। आँखा आँसु मन पापी उदासी हुनु आँखा आँसु बेला। धन्य कर्म खेल रोइदिन काटन बनाई, धन्य कर्म खेल, धन्य कर्म खेल रोइदिन काटन बनाई, धन्य कर्म खेल। आँखाभरि आँसु छ मुटुभरि माया, आँखाभरि आँसु छ मुटुभरि माया, सम्झना त आउँछ गाउँघरको ज्यान त परदेशतिर, सम्झना त आउँछ गाउँघरको ज्यान त परदेशतिर। लाउँछ माया त त्यो जन्मभूमिको लाएर के गर्नु आफू त परदेशी, लाउँछ माया त त्यो जन्मभूमिको लाएर के गर्नु आफू त परदेशी, याद त आउँछ साथीभाइको आएर के गर्नु ज्यान त परदेशतिर, याद त आउँछ साथीभाइको आएर के गर्नु ज्यान त परदेशतिर। माया त लाउँछ आमा बाको लाएर के गर्नु आफू त बिरानो ठाउँतिर, माया त लाउँछ आमा बाको आफू त बिरानो ठाउँतिर, सम्झना त आउँछ ती खेलेको, सम्झना त आउँछ त्यही रमाएको वनपाखाको आएर के गर्नु ज्यान त परदेशतिर, सम्झना त आउँछ त्यो रमाएको ठाउँको आएर के गर्नु ज्यान त परदेशतिर। हाँसो खुसी जन्मभूमितिरै रह्यो आँसु बोकेर बाँच्नु छ, हाँसो खुसी जन्मभूमितिरै रह्यो दुःख सहेर बाँच्नु छ, याद त आउँछ बालापनको आएर के गर्नु ज्यान त परदेशतिर, याद त आउँछ बालापनको आएर के गर्नु ज्यान त परदेशतिर। हस् त, अलि यहाँ बर्थडेतिर हुँदाखेरि डिस्टर्ब भएको छ र अहिलेलाई यति भन्न चाहन्छु है।
धेरै मिठो रचना छ दाजु यहाँको, र यहाँको देउडा सुनेर साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त जोडिदिनु भएकोमा यहाँ बहिनीप्रति आभार छु र त्यसपछि मेरा टुटाफुटा शब्दहरूलाई माया गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक नमन भन्दै अहिलेलाई पर्दा पछाडि बस्न चाहन्छु। हस्त, शुभ पल, जय साहित्य, जय स्पन्दन।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल भन्दै भने भर्खरै जगदीश भट्टराई दाजु जोडिनु भएको थियो। उहाँले एकदमै मिठो रचना सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भन्दै चन्द्र बोहराज्यूलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई कार्यक्रममा भव्य।
नमन नमन छ बहिनी, नमन छ, धन्यवाद छ, आभार व्यक्त गर्दैछु। चन्द्र बोहरा डोटेली, अहिले भारतमा। यो मेरो कविता आज अलि अलि लामो छ, 9 पद्यको छ र कखरा सिक्दैछु, कखरा सिक्दै क खदेखि ज्ञासम्म छ र कस्तो हुन्छ है। क का लेख्न नजाने कोर्छु कविता के काम लाग्ने छ र, ख खाको खबरै म बुझिन कुनै बुझाउने को छ र। ग गा गाडी चलाउनु जसरी जीवनको धारमा, घगाको घरमा बसेन कहिले यस्तै छ संसारमा। ङको शब्द कहाँ छ लेख्छ कसरी विद्वानले भनिदिनु, सोचाले चतुर्याई गर्छ बहुतै चम्चेहरू सुनिदिनु। छछाको अवसत्र छैन देशमा छाया हराई गयो, जजाको जगतै निराश अहिले फाटेर जामा गयो। जजाको जगतै निराश अहिले फाटेर जामा गयो। जजा आज जहाँ तहाँ झगडिलो झगडा गराइदिने, यहाँका याचकको बिजोग अहिले दाता कहाँ छन् दिने। टटा टिटु गरेर टालटुलो गरी टाल्नु छ यो जिन्दगी। ठठा गाठको छ देशभरमा जताततै गन्दगी। डडाकै अनुपातमा देशभरि डाकाहरू बस्दछन्। ढडा ढाल भिरेर आज शिरमा तरबारले हान्दछन्। अणुका अणु छन् अति कठिनका लेख्नै चको सक्दछन्। तताका तबला बजाई रमिता देख्नेहरू मात्र छन्। तताका तबला बजाई रमिता देख्नेहरू मात्र छन्। थथा आज थकित गराई जगतै थला परे रोगले। धको दलदलमा फसेर जनता मर्ने भए भोगले। धको धर्म रहेन आज देशमा खण्डित गराए। धको धर्म रहेन आज देशमा खण्डित गराए सब। नले आज निराशमा छ दुनियाँ छैनन् कुनै उत्सव। नले आज निराशमा छ दुनियाँ छैनन् कुनै उत्सव। पको पावरमा चलेर अहिले दुखैदिने ती जना। पको पावरमा चलेर अहिले दुखैदिने ती जना। फले आज फकाउँदैछ तरुनी फेसबुकमा दिनदिन। बका बुजुर्ग छन् निराश घरमा छोरा छ विदेशमा। भले भन्दछ हेर आज रमिता कस्तो छ यो देशमा। मले मै हुँ भनी गर्यो मनपरी मूर्खै भए काटिता। हेगा यज्ञहरू त गर्छ कसले हराउँदै सभ्यता। रले रोग बटुली ल्याउँछ यहाँ दुखी भए सबजना। लगो लालचमा आज दुनियाँ छैनन् कुनै सज्जना। लगो लालचमा आज दुनियाँ छैनन् कुनै सज्जना। ओको ओखती काम गर्न अहो चाहिन्छ इन्जेक्सन। सले भन्दछ सावधान रहनु पौष्टिक होस् व्यञ्जना। सको फेरि षड्यन्त्रमा नपर्नु बाँचेर जिउने गर। सगा आज सवाल छन् कति यहाँ यो देशमा घर घर। सगा आज सवाल छन् कति यहाँ यो देशमा घर घर। हको काम सधैँ हडताल गर्ने भन्दै गरायो सधैँ। छेका क्षेत्रीहरू निराश देशमा दम्बै हरायो सबै। त्रका तान्त्रिक आज देशभरमा चलाउँदैछन् चर। ज्ञाका ज्ञानीहरू निराश देशमा चल्दैन सुमन्तर। ज्ञाका ज्ञानीहरू निराश देशमा चल्दैन सुमन्तर, चल्दैन सुमन्तर। आभार व्यक्त गरे कस्तो सुन्यो।
धेरै राम्रो छ दाजु यहाँको रचना र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
जोडिनु आभार व्यक्त गर्छु र यो स्पन्दन कार्यक्रम हमेसा चलिरहोस् भन्ने शुभकामना दिन्छु। यहाँ अग्रज भाइ बहिनी गुरु सम्पूर्णमा एकमुष्ट नमन गर्छु। मेरा टुटे फुटेका शब्द सुनिदिनु भएकोमा एकमुष्ट सम्पूर्णमा नमन गर्दै अहिले बिदा हुन चाहन्छु बहिनी। पछाडिबाट साथ दिँदै गरौँला भन्ने पनि बाचा गर्छु।
हुन्छ दाजु।
नमन, आभार।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै चन्द्र बोहरा दाजु जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ दिजु, अहिले पालो हजुरको नै छ। उर्मिला पन्त दिजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आइ नआएको जानकारी गराउनु होला दिजुले। नमस्ते दिजु, हार्दिक अभिवादन।
लक्ष्मी बहिनी धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ। बहिनीको मुख देखिए छैन, मैले अलिक पर जानु न, अलिकति पर जानु बहिनी, देखिएन अनुहार।
देख्नु भएन दिजुले?
देखिएन कि अलि पर, अलिकता तल गर्नु न। ल, हार्दिक धन। चन्द्र भाइको कति राम्रो गदेखि ज्ञसम्मको अक्षरमा कति मिठो कविता, कदेखि ज्ञसम्मको पहिलो अक्षर राखेर लेखेको छ। 36 अक्षरको 9 पङ्क्तिको कस्तो मिठो कविता लेख्या चन्द्र भाइले, असाध्यै राम्रो लाग्यो। म चाहिँ आज उदक भन्ने नयाँ विधाको वाचन गर्छु है नानु, म सुरु गरिहाल्छु। उदक, पहिलो उदक छ फुल।
हुन्छ दिजु।
फुल सुन्दर सुकोमल, फूल सुन्दर सुकोमल मनमोहक सबैको प्रिय। फूल सुन्दर सुकोमल मनमोहक सबैको प्रिय। दोस्रो उदक छ फूल। फूल सुन्दरताको प्रतीक। फूल सुन्दरताको प्रतीक, सुगन्धमय कोमल प्रकृति। फूल सुन्दरताको प्रतीक, सुगन्धमय कोमल प्रकृति। तेस्रो उदक छ फूल। फूल आस्थाको प्रतीक। फूल आस्थाको प्रतीक, विश्वासमा प्रेमको चिन्ह। फूल आस्थाको प्रतीक, विश्वासमा प्रेमको चिन्ह। चौथो उदक छ फूल। फूल शुभ अशुभ, फूल शुभ अशुभ उपयोगी प्रत्येक कार्यमा। फूल शुभ अशुभ उपयोगी प्रत्येक कार्यमा। पाँचौं तथा अन्तिम उदक छ फूल। फूल आस्थाको मूल। फूल आस्थाको मूल, जीवन मृत्यु संस्कार। फूल आस्थाको मूल, जीवन मृत्यु संस्कार। फूल आस्थाको मूल, जीवन मृत्यु संस्कार। आज मैले यति पाँचवटा उदक सुनाएँ बहिनी। हार्दिक हार्दिक धन्यवाद, मलाई जोड दिनुभयो। मेरो यो उदक सुनेर कसैले मन पराउनु भयो भने उहाँहरूलाई हार्दिक आभार नमन भन्छु। सबभन्दा बहिनीलाई चाहिँ मलाई जोड दिनुभएकोमा हार्दिक आभार नमन र सबैलाई सुस्वास्थ्यको कामना भनेर बिदा हुन्छु। नमस्ते, धन्यवाद है।
हुन्छ दिजु, शुभरात्रि, शुभ भन्न चाहे।
कस्तो सुनियो सुनिन चाहिँ मैले सिध्याएँ। हजुर
हुन्छ दिजु, अहिलेलाई छुट्टिनु पर्ने हुन्छ। शुभरात्रि, शुभ पल भन्न चाहे।
ल हस्,
उर्मिला पन्त दिजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो।
शुभरात्रि।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु। अहिलेलाई भने मोक्ष खतिवडा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी दिनुहोला दाजु। ओहो, दिजु पर्नु भएछ। नमस्ते दिजु, हार्दिक अभिवादन।
नमस्कार बहिनी, नमस्कार। जोडिदिनु भयो। अब केही न केही त सुनाउनै पर्छ होइन?
हजुर दिजु, कार्यक्रमको नियम नै यही हो।
सुनिराखेको छु अघिदेखि, सबैको सुन्दैछु, निहाल्दैछु, बसिराखेको छु। ठिकै छु।
उहाँको नेट गडबडी हो कि मेरो नेट गडबडी हो? दिजु मेरो आवाज सुनिराख्नु भएको छ हजुरले? दिजु उहाँको नेट गडबडीका कारणले उहाँसँग कुराकानी हुन सकेन। कृपया कल पठाउनु होला दिजु, अवश्य पनि पुनः जोड्ने नै छु म हजुरलाई। कार्यक्रममा स्टिकर नपठाइदिनु होला कृपया भन्न चाहे। अहिलेलाई भने म लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गरिरहेको छु। दाजु कृपया यहाँले कल पठाउनु होला। किशोर कोइराला ज्यूलाई म यहाँ एडिङ गर्न गइरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्ते नमस्ते नमस्ते
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते। सन्चै हुनुहुन्छ नि?
सन्चै छु दाजु, अनि हजुर?
सन्चै छु। अब यहाँ लोचनजीले आउनुहोस् भन्नुहुन्छ, प्राय आउँछु, कहिले भ्याइन्छ कहिले भ्याइँदैन। अब यहीँबाट सरी भन्छु है नआएका दिनका लागि। आज भने एउटा गजल सुनाउँछु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
यो हजरत मुसम्मन सालिम बहरमा छ।
कथाले पात्र खोज्दैमा म नाटक गर्न के सक्थे। कथाले पात्र खोज्दैमा म नाटक गर्न के सक्थे। प्लिज यो स्टिकर नपठाइदिनु होला हौ, यो स्टिकरले अलिक डिस्टर्ब गर्छ। कथाले पात्र खोज्दैमा म नाटक गर्न के सक्थे, मदारीको इसारामा म जल्दै मर्न के सक्थे। कथाले पात्र खोज्दैमा म नाटक गर्न के सक्थे, मदारीको इसारामा म जल्दै मर्न के सक्थे। मदारीको इसारामा म जल्दै मर्न के सक्थे। सबेरै सम्झना आयो कसैको मोहनी रूप। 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 भनी उसकै परेलीमा, भनी उसकै परेलीमा बसाई सर्न के सक्थे। भनी उसकै परेलीमा बसाई सर्न के सक्थे। मदारीको इसारामा म जल्दै मर्न के सक्थे। बलेको दीपमा हरदम जवानी आहुति गर्दै। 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 जलाई जलाई प्वाख जीवनको, जलाई प्वाख जीवनको गगनमा चर्न के सक्थे। जलाई प्वाख जीवनको गगनमा चर्न के सक्थे। भनी उसकै परेलीमा बसाई सर्न के सक्थे। अरूको काँधमा चढ्दै सगरमाथा पुगेका झैँ। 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 क्षणिक आक्रोशमा रन्की, क्षणिक आक्रोशमा रन्केर बेसी झर्न के सक्थे। क्षणिक आक्रोशमा रन्केर बेसी झर्न के सक्थे। जलाई प्वाख जीवनको गगनमा चर्न के सक्थे। म अन्तिम शेरमा छु। बहरमा काफिया कोर्दै रदिफको ठिक सामुन्ने। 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 नयाँ मिसरा खडा गर्दै, नयाँ मिसरा खडा गर्दै गजलमा भर्न के सक्थे। नयाँ मिसरा खडा गर्दै गजलमा भर्न के सक्थे। बहरमा काफिया कोर्दै रदिफको ठिक सामुन्ने। नयाँ मिसरा खडा गर्दै गजलमा भर्न के सक्थे। क्षणिक आक्रोशमा रन्केर बेसी झर्न के सक्थे, जलाई प्वाख जीवनको गगनमा चर्न के सक्थे, भनी उसकै परेलीमा बसाई चर्न के सक्थे। कथाले पात्र खोज्दैमा म नाटक गर्न के सक्थे, मदारीको इसारामा म जल्दै मर्न के सक्थे, मदारीको इसारामा म जल्दै मर्न के सक्थे, म जल्दै मर्न के सक्थे, म जल्दै मर्न के सक्थे। धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
होइन, सबैलाई आभार भन्छु। अब लोचनजीले आइदिनुहोस् आइदिनुहोस् भन्नुहुन्छ, समयले साथ दिँदैन। आज कता कताबाट भ्याएँ, भ्याएको दिन पक्कै आउँछु। अब नभए अलिकति यो छोटो दिनमा अलि ढिलो छ समय, यो स्पन्दनको अलिक कहिलेकाहीँ गाह्रो पनि हुन्छ, त्यसको लागि माइन्ड नगर्नु होला। म भ्याएको दिन पक्कै आउनेछु भन्दै बिदा हुन्छु। सबैलाई आभार, तपाईँलाई विशेष आभार जोड दिनुभयो त्यसको लागि
हुन्छ दाजु, शुभरात्रि, शुभ पल भन्न चाहे।
धन्यवाद।
किशोर कोइराला दाजु जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भने लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनु होला दाजु। नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई कार्यक्रममा।
नमस्ते नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। भव्य सभ्य शालीन कार्यक्रममा मलाई पनि जोडिदिनु भएकोमा आभार बहिनी। म एउटा गजल चाहिँ सुनाउँछु है।
हुन्छ दाजु।
म चाहिँ लोचन पाण्डे, त्यो बेला मुम्बईबाट, घर चाहिँ कैलाली। खाली पेट रित्तो खल्ती जसको जरा हुँदैन, खाली पेट रित्तो खल्ती जसको जरा हुँदैन, म अनि तिम्रो बन्द कोठा खतरा हुँदैन। खाली पेट रित्तो खल्ती जसको जरा हुँदैन, म अनि तिम्रो बन्द कोठा खतरा हुँदैन। आउँछन् तिता मिठा अतीतका यादहरू, आउँछन् तिता मिठा अतीतका यादहरू, दिलबाट टुक्रिएको फुल लहरा हुँदैन, म अनि तिम्रो बन्द कोठा खतरा हुँदैन। जति रुनु छ जति पिल्सिनु छ पिल्सिएकै छु, दिलमा महफिल त होला जमारा हुँदैन, दिलबाट टुक्रिएको फुल लहरा हुँदैन। जति दिए नि हुन्छ देऊ आखिर गफै त हो, जति जति दिए नि हुन्छ देऊ आखिर गफै त हो, तर गीतमा हुन्छ गफमा अन्तरा हुँदैन, दिलमा महफिल त होला जमरा हुँदैन। जता हेर्छु उतै रङ्गी बिरङ्गी देख्न थालियो, जता हेर्छु उतै रङ्गी बिरङ्गी देख्न थालियो, मात्र राम्रा देखिए धरतीमा अप्सरा हुँदैन, तर गीतमा हुन्छ गफमा अन्तरा हुँदैन। हाँसो त नाटक मात्रै आँसु रहेछ जिन्दगी, हाँसो त नाटक मात्रै आँसु रहेछ जिन्दगी, हाँसो त नाटक मात्रै आँसु रहेछ जिन्दगी, जाडो फुलको ढुङ्गा हराभरा हुँदैन। जता हेर्छु उतै रङ्गी बिरङ्गी देख्न थालियो, मात्र राम्रा देखे धरतीमा अप्सरा हुँदैन। जति दिए नि हुन्छ आखिर गफै त हो, तर गीतमा हुन्छ गफमा अन्तरा हुँदैन। आउँछन् तिता मिठा अतीतका यादहरू, दिलबाट टुक्रिएको फुल लहरा हुँदैन। खाली पेट रित्तो खल्ती जसको जरा हुँदैन, म अनि तिम्रो बन्द कोठा खतरा हुँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर कमेन्ट गर्नुहुने, प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
सबैलाई चाहिँ हार्दिक कृतज्ञता। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा। बहिनीको कार्यक्रम सबै भव्य एकदम शालीन बन्दैछ, अझै अझै राम्रो बन्नेछ। अग्रिम शुभकामना बहिनी, पर्दा पछाडि रहिरहने बाचा चाहिँ। धन्यवाद। म चाहिँ बाहिर यदि चाहिँ नारी स्रष्टा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पहिला जोडिदिनु होला, पुरुष सर्जकभन्दा नारी सर्जकलाई बढी स्थान दिइदिनु होला। धन्यवाद।
अवश्य पनि हुन्छ दाजु। अहिले भर्खरै लोचन फुलको थुङ्गा दाजु जोडिनु भएको थियो। उहाँले एकदमै मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने पूर्वा पोखरेल दिजूलाई यहाँ एडिङ गरिरहेको छु। उहाँले कृपया कल आए नआएको जानकारी गराइदिनु होला भन्न चाहे। पूर्वा पोखरेल दिजू कृपया कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध छ। आएन भन्नुभएको छ। पुनः एडिङ गरेको छु दिजू, कृपया कल आए नआएको जानकारी गराउनु होला पुनः पनि। उहाँ सामु खै किन हो यहाँ। रसज्ञ छहरा दाजुलाई म एडिङ गरिरहेको छु, कृपया दाजुले कल आए नआएको जानकारी गराइदिनु होला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन बहिनी, जोड दिएकोमा कार्यक्रममा आभारी छु।
यहाँलाई
यो कार्यक्रमप्रति बहिनीप्रति हृदयदेखि नै हार्दिक नमन गर्दछु। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ हो। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुरमा। ओ आज्ञा मिले झिकी आँट राख्थे हजुरमा हो। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ नेपाल निर्माता, अनुष्टुप छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टालाई विनम्र अनुरोध गर्दछु। शाहवंशीय राजा हुन्, सन्तान दर्बेशाहका, नरभूपाल कौशल्या पिता माता शरीरका। नेपाल राष्ट्र निर्माता महाराजा बडा हुन, महाराजा बडा हुन, एकीकरण गर्ने देश पृथ्वी नारायण, एकीकरण गर्ने देश पृथ्वी नारायण। 1779 साल 27 पौषमा गोर्खा दरबारमा जन्मी भई राजा भय बिसमा। 22 24 राज्य एकत्रित गरिसकी नेपाल राष्ट्र निर्माता शिलान्यास गरेर ती। नेपाल राष्ट्र निर्माण शिलान्यास गरेर ती। नुवाकोट गरे कब्जा दोस्रो लडाईँमा जिती, मकवान पुरे कृति पुरे समेत जितेर ती। काठमाडौँ जितौँ भन्दै उपत्यका बुझौँ भनी मितेरी साइनु साधे भक्तपुर सँगै अनि। मितेरी साइनु साधे भक्तपुर सँगै अनि। ललितपुर गाभेर काठमाडौँ समेत हो, त्यो भक्तपुर जितिहाले सुविधा दिएर पो, दिएर पो। विजयपुर चौदण्डी पूर्व टिस्टा नदी पुगे। 22 24 जित्न देवी घाट भनी कुदे। 22 24 जित्न देवी घाट भनी कुदे। 1831 1831 ती एक माघमा गए। एकीकरणका कार्य ती बहादुरले थपे। जिती पश्चिम नेपाल सतलज नदी पुगे। सपना पृथ्वी काटी सम्पूर्ण नै पुरा भए। सपना पृथ्वी काटी सम्पूर्ण नै पुरा भए। सपना पृथ्वी काटी सम्पूर्ण नै पुरा भए। हस् बहिनी, धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त बहिनी यो कार्यक्रममा मलाई जोडिदिएको बहिनीप्रति आभारी छु र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कवि कमजोरी औँल्याइदिएको भए हर्षले विभोर हुन्थे भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ काल सम्पूर्णलाई। लाइनमा अरू पनि हुनुहुन्छ, सबैलाई जोडौँ भन्दै बिदा चाहन्छु।
हुन्छ दाजु,
जय साहित्य।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल भन्न चाहे। र सज्ञ छहरा दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाउनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई शान्ता भट्टराई दिज्यूको कल प्राप्त भएको छ, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दिज्यू। नमस्ते दिज्यू, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत।
सम्पूर्णमा हार्दिक हार्दिक नमन। लाइन गएर भर्खर आएर भर्खरै उपस्थित हुन पाएँ। जोडिन पाएकोमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु।
तारा
आज मैले कविता लेखक डाक्टर हरि कविताको शीर्षक छ मेरी आमा। मरेकी छैनौ आमा, मरेकी छैनौ आमा तिमी, मेरो मुखमा तिम्रै छाया। सपनीमा पनि आउँछौ गर्छौ मलाई माया, सपनीमा पनि आउँछौ गर्छौ मलाई माया। मरेकी छैनौ आमा तिमी, बाँचेकी छौ मेरै तनमा। मरेकी छैनौ आमा तिमी, बाँचेकी छौ मेरै तनमा। जबसम्म म बाँचिरहन्छु हाँसिरहन्छौ मेरो मनमा। जबसम्म म बाँचिरहन्छु हाँसिरहन्छौ मेरो मनमा। कसले भन्छ तिमी मर्यौ, कसले भन्छ तिमी मर्यौ, बाँचेकी छेउ नातिभित्र। कसले भन्छ तिमी मर्यौ, बाँचेकी छेउ नातिभित्र। नातिनीको मुहारभित्र सर्लक्क छौ तिम्रै चित्र, सर्लक्क छ तिम्रै चित्र। मरेकी छैनौ आमा तिमी, मरे भन्ने कुरो बिर्स। मरेकी छैनौ आमा तिमी, मरे भन्ने पति देवी, तिमी हौ मेरी माता तीर्थ। तिमी मेरो भगवती देवी, तिमी हौ मेरो माता तीर्थ। मरेकी छैनौ आमा तिमी, तिमी मेरो तनमा मनमा। युगौसम्म आज अजर अमर धड्कन छेउ मेरी आमा। युगौसम्म अजर अमर धड्कनमा छेउ मेरी आमा, धड्कनमा छेउ मेरी आमा। हवस् त, जय साहित्य जय स्पन्दन भन्न चाहन्छु। यो कविताका लेखक हुनुहुन्छ डाक्टर हरिबाबु दाहाल, उर्लाबारी मङ्गलबारे निवासी।
हुनुहुन्छ। उहाँको नयाँ रचना नयाँ वाचन के कस्तो भयो हजुरहरूप्रति?
एकदमै सुन्दर छ रचना र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ।
साहित्यिक मर्नु।
उहाँलाई केही भन्न सक्नुहुन्छ दिजु?
गजल हो कि कविता हो कि छुट्याउन सकिनँ मैले। हस् त, धन्यवाद। सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु मिठो मिठो कमेन्ट दिनु हुनेहरूमा भन्दै ओझेल पर्न चाहन्छु। जे लाइन गएको थियो, विरक्त लागेको थियो, आज जोडिन पाउँदिनँ होला भन्ने चिन्ता लागेको थियो, जोडिन पाएँ, खुसी लाग्यो। हस् त, जय साहित्य, जय स्पन्दन।
यहाँको माया साथ सधैँ यसरी नै बनिरहोस् भन्न चाहे दिजु। र अहिलेलाई छुट्टु पर्ने हुन्छ। शुभरात्रि, शुभ पल। भर्खरै शान्ता भट्टराई दिजु जोडिनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु। अहिलेलाई भने बालकृष्ण खनाल दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनुहोला। त्यसपछि राम देउबा दाजुलाई अवश्य पनि जोड्नेछु म। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्कार नमस्कार,
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद बहिनी, जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र यस स्पन्दन साइटमा जोडिनुहुने, पेजमा जोडिनुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूप्रति हार्दिक हार्दिक नमन गर्दै मैले एउटा गजल जस्तो लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै। कानुनको झोला बोकी कालो नाग बसेको छ, कानुनको झोला बोकी कालो नाग बसेको छ, ठुलाको सेवक बनी सानालाई डसेको छ, ठुलाको सेवक बनी सानालाई डसेको छ, सानालाई डसेको छ। कोही मान्छे भोकै मर्छन् एक गाँस नपाएर, कसैलाई धन सम्पत्ति कहाँबाट खसेको छ, कसैलाई धन सम्पत्ति कहाँबाट खसेको छ। ठुलाको सेवक बनी सानालाई डसेको छ। सिद्ध भन्दै आफूलाई गिद्धले झैँ सिनो खान्छ, सिद्ध भन्दै आफूलाई गिद्धले झैँ सिनो खान्छ। साधु बनी देखाउन तनमा छारो घसेको छ, साधु भनी देखाउन तनमा छारो घसेको छ। कसैलाई धन सम्पत्ति कहाँबाट खसेको छ, कहाँबाट खसेको छ। कि पैसाको कि पावरको अड्डा अदालत भयो, कि पैसाको कि पावरको अड्डा अदालत भयो। बाठालाई लाग्दैन कानुन सोझो मान्छे फसेको छ, बाठालाई लाग्दैन कानुन सोझो मान्छे फसेको छ। साधु भनी देखाउन तनमा छारो घसेको छ, तनमा छारो घसेको छ। असफल हुन्छ जौना उही सफल हुन्छ मान्छे, असफल हुन्छ जौना उही सफल हुन्छ मान्छे। जिन्दगीमा हार नमानी अझै कमर कसेको छ, जिन्दगीमा हार नमानी अझै कमर कसेको छ। बाठालाई लाग्दैन कानुन सोझो मान्छे फसेको छ। बाठालाई लाग्दैन कानुन सोझो मान्छे फसेको छ, सोझो मान्छे फसेको छ। कानुनको झोला बोकी कालो नाग बसेको छ, ठुलाको सेवक बनी सानालाई डसेको छ, सानालाई डसेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचना वाचनको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
धन्यवाद नानु, पहिला त हजुरले जोडिदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्दछु र प्रतिक्रिया दिनुहुने सुनिदिनुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु बहिनी। हवस्, शुभरात्रि। जय साहित्य, जय स्पन्दन।
दाजु शुभरात्रि, शुभ पल। भर्खरै बालकृष्ण खनाल दाजु जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेलाई भने राम देउबा दाजुलाई जोडिरहेको छु, त्यसपछि किशोर बोहरा दाजुलाई जोड्नेछु। कृपया कलमा रहनुहोला भन्न चाहे। कृपया दाजुले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। राम देउबा दाजु कृपया कल आए नआएको जानकारी गराइदिनु। नमस्ते दाजु, हार्दिक अभिवादन। हजुरलाई कार्यक्रममा भव्य स्वागत।
नमस्कार, नमन गर्ने।
आरामै हुनुहुन्छ दाजु?
एकदम एकदम आरामै छु, आराम छौ?
हजुर दाजु, म पनि ठिकै छु भन्नुपर्छ।
हस् हुन्छ, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै दिन पछाडि जोडिएको छु, एकदमै खुसी लाग्यो। हुन्छ, मैले एउटा गजल लिएर आएको छु, गजल वाचन गर्न चाहन्छु, गजल सुनाएँ है त, सुरु गरेँ। म रामदेवा, घर डोटी र अहिले प्रवासबाट जोडिएको छु। हुन्छ, मैले गजल सुरु गरेँ। हस्। पीडा पीडा कति पोख्ने छैन ममा चोट चोट खाली। पीडा कति पोख्ने छैन ममा चोट खाली। बगैँचा ओइलियो कहाँ गयो होला माली। बगैँचा ओइलियो कहाँ गयो होला माली। पीडा कति पोख्ने छैन ममा, छैन ममा चोट खाली। मिचिँदै गयो नेपाल ठाउँ ठाउँ मिचिए, मिचिँदै गयो नेपाल ठाउँ ठाउँ मिचिए, मिचिँदै गयो नेपाल ठाउँ ठाउँ मिचिए। मिचिने मिचिने भित्रकै एक हिस्सा हो महाकाली, मिचिने भित्रकै एक हिस्सा हो महाकाली। बगैँचा ओइलियो कहाँ गयो होला माली। भन्छन् भन्छन् विकासको नाममा सबै गरिसके, भन्छन् विकासको नाममा सबै गरिसके, भन्छन् विकासको नाममा सबै गरिसके। खै गरेको देखिन को छ र सच्चा नेपाली, खै गरेको देखिन, खै गरेको देखिन को छ र सच्चा नेपाली। मिचिने भित्रकै एक हिस्सा हो महाकाली। उपचारकै लागि विकट विकट जिल्ला रोएका छन्, उपचारकै लागि विकट जिल्ला रोएका छन्, उपचारकै लागि विकट जिल्ला रोएका छन्, उपचारकै लागि विकट जिल्ला रोएका छन्। घाउमा घाउमा मलम पाएकै छैन बाजुरा कर्णाली, घाउमा मलम पाएकै छैन बाजुरा कर्णाली। हजुर।
उहाँको नेटले साथ दिइरहेको छैन।
रामदेवा दाजुले एकदमै मिठो रचना गजल सुनाएर जानुभयो र उहाँको बिचमै नेटले त्यति साथ दिएको देखिनँ मैले। अब केशर बोहरा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया दाजुले कल आए नआएको जानकारी गराउनुहोला। त्योभन्दा अगाडि नै मलाई रामदेवा दाजुको कल प्राप्त भएको थियो। म पुनः उहाँको कललाई केशर बोहरा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको दाजुले जानकारी गराउनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमन पनि हार्दिक नमन। भव्यशालीमा जोडिदिनु भयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। आरामै हुनुहुन्छ, कुशल हुनुहुन्छ?
ठिकै छु दाजु, अनि हजुरको सुनाउनु।
हजुर, म पनि सन्चै छु, आराम कुशलताको कामना पनि गर्दैछु। धेरै चिसो बढिराखेको छ, कोरोना पनि बढिराखेको छ, सबैले सतर्क रहनुहोला, आफ्नो ठाउँमा राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। अब समयले पनि अब नेटो काटिसकेको छ। हुन्छ पनि म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
हजुर, अनि मैले यो जानकारी गराएँ, मेरो सेयरमा ब्लक भएको छ, सेयरिङ भइराखेको छैन, सायद हप्ता दिनसम्म नखुल्छ होला, त्यसको लागि सम्पूर्ण युनिटमा जानकारी गर्दछु। ल हुन्छ भने म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हुन्छ दाजु।
कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरू, अग्रज गुरुवरज्यूहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशव बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हाल म भारतको नासिकबाट बोल्दैछु। हजुरहरूमाझ मैले आज मुक्तक ल्याएर उपस्थित भएको छु। हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन अपेक्षा राखेको छु। ल हुन्छ, अब मैले सुरु गरिहालेँ। देख्ने आँखाको नजर राम्रो सोचाइ फेरिनु पर्छ, घरमा चुलो कसरी बल्छ र भोगाई फेरिनु पर्छ। देख्ने आँखाको नजर राम्रो सोचाइ फेरिनु पर्छ, घरमा चुलो कसरी बल्छ र रोजाइ फेरिनु पर्छ। जिन्दगीमा आफूमा दुःख कष्ट आइपर्दाखेरि, जिन्दगीमा आफूमा दुःख कष्ट आइपर्दाखेरि केही सोच्नु पर्छ, विगतको भोगाई फेरिनु पर्छ। देख्ने आँखाको नजर राम्रो सोचाइ फेरिनु पर्छ, घरमा चुलो कसरी बल्छ र रोजाइ फेरिनु पर्छ। दोस्रो नम्बरमा छ, नदिनु भन्छु मुटुमा चोट झन दिइरहन्छन्, नदिनु भन्छु मुटुमा चोट झन दिइरहन्छन्, नपाउने प्रशस्त खाले दुश्मन दिइरहन्छन्। नदिनु भन्छु मुटुमा चोट झन दिइरहन्छन्, नपाउने प्रशस्त खाले दुश्मन दिइरहन्छन्। यो दिल दुखाएर के पाउँदा रहेछन् होला, यो दिल दुखाएर के पाउँदा रहेछन् होला, अनेकौं नाना रहन्छन्। नदिनु भन्छु मुटुमा चोट झन दिइरहन्छन्। तेस्रो नम्बरमा छ बहिनी, करोडौँ करोडौँ धन सम्पत्ति धन नहोला, करोडौँ पर्ने महल नहोला, सम्पत्ति धन नहोला, कोही अनाथ होलान्, कसैका आफन्त जन नहोलान्। करोडौँ पर्ने महल नहोला, सम्पत्ति धन नहोला, कोही अनाथ होलान्, कसैका आफन्त जन नहोलान्। के गर्नु दुई दिने जिन्दगीमा रमाउनु पर्छ है, के गर्नु दुई दिनको जिन्दगीमा रमाउनु पर्छ है, कोही कोही त दुश्मन होलान्, सबै प्रिय मन नहोलान्, करोडौँ पर्ने महल नहोला, सम्पत्ति धन नहोला। ल हुन्छ अब, ल हुन्छ बहिनी, अब छन् मुक्त धेरै छन् है, अब अरूलाई पनि पालो दिनुपर्ने हुन्छ, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो मुक्तकको लागि। र यहाँको मुक्तक सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू पठाउनु भएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
अवश्य बहिनी, यो भव्यशालीमा जोडिदिनु भयो सर्वप्रथम त हजुरलाई त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु र मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिएर मलाई हौसला प्रदान गर्नुहुने समस्त अग्रज गुरुवरज्यूहरूमा रात्रिकालीन अभिवादन भन्दै अब अहिलेलाई आँखाबाट पढ्न चाहन्छु। शुभरात्रि, शुभ पल, सम्पूर्णको पल शुभ रहोस्। बहिनीले एकदम भव्यशाली बनाउनु भएको छ, अझै पनि भव्य बनेर जानेछ, एकदम निर्धक्क भएर चलाउनु होला भन्न चाहन्छु। शुभरात्रि बहिनी।
हुन्छ दाजु, यहाँबाट अहिलेलाई छुट्टिनु पर्ने हुन्छ।
हुन्छ,
शुभरात्रि, शुभ पल भन्न चाहे। धेरै धेरै धन्यवाद दाजु यहाँलाई मिठो यहाँको मुक्तकको लागि र यहाँ आगामी दिनहरूमा पनि यस्तै जोडिनु होला, साथ दिनुहोला भन्न चाहे। अहिले भने राम देउबा दाजुको बिचैमा कल काटिएको थियो र उहाँलाई पुनः पनि म एडिङ गरिरहेको छु। कृपया कल आए नआएको जानकारी गराउनुहोला दाजु। पुनः नमन दाजु।
धन्यवाद बहिनी, फेरि जोडिदिनु भयो। मैले सिधाइसकेको थिएँ गजल, थोरै काम परेर म त्यस छुट्टिएँ, फेरि पनि जोडिदियो, धेरै धेरै धन्यवाद। स्रष्टाज्यूहरू हुनुहुन्छ, एकदमै हस् हुन्छ। मैले छोटो तरिकाले वाचन गर्नेछु फेरि त्यही गजललाई, हस् है त।
अवश्य पनि दाजु।
हस्। पीडा कति पोख्ने छैन ममा चोट खाली, पीडा कति पोख्ने छैन ममा चोट खाली, बगैँचा ओइलियो कहाँ गयो होला माली, बगैँचा ओइलियो कहाँ गयो होला माली, मिचिँदै गयो नेपाल ठाउँ ठाउँ मिचिए, मिचिँदै गयो नेपाल ठाउँ ठाउँ मिचिए, मिचिने भित्रैकै एक हिस्सा हो महाकाली, मिचिने भित्रैकै एक हिस्सा हो महाकाली, बगैँचा ओइलियो कहाँ गयो होला माली, भन्छन् विकासको नाममा सबै गरिसके, भन्छन् विकासको नाममा सबै गरिसके, भन्छन् विकासको नाममा सबै गरिसके, खै गरेको देखिएन, खै गरिएको देखिएन को छ र सच्चा नेपाली, खै गरिएको देखिएन को छ र सच्चा नेपाली, मिचिने भित्रकै एक हिस्सा हो महाकाली। उपचारकै लागि विकट जिल्ला रहेका छन्, उपचारकै लागि विकट जिल्ला रहेका छन्, उपचारकै लागि विकट जिल्ला रहेका छन्, घाउमा मलम पाएकै छैन बाजुरा कर्णाली, घाउमा मलम पाएकै छैन बाजुरा कर्णाली, बगैँचा ओइलियो कहाँ गयो होला माली। एकपटक हेरेर जाऊ, म गजलको अन्तिममा पुगे, एकपटक हेरेर जाऊ मेरो गाउँ बस्ती पनि, एकपटक हेरेर जाऊ मेरो गाउँ बस्ती पनि, एकपटक हेरेर जाऊ मेरो गाउँ बस्ती पनि, किसान किसान रुँदैछन् फस्टाउँदो छैन बाली नाली पनि, किसान रुँदैछन् फस्टाउँदो छैन बाली नाली, घाउमा मलम पाएकै छैन बाजुरा कर्णाली, पीडा कति पोख्ने छैन ममा चोट खाली, बगैँचा ओइलियो कहाँ गयो होला माली। एकदम आभारी रहे, फेरि पनि जोडिदिएर यो रचना वाचन गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको रचना
हस् हस् हुन्छ, एकदमै
थुप्रै प्रतिक्रियाहरू पठाउनु भयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै हुन्छ। मलाई यो गजल सुनेर प्रतिक्रिया दिनुहुने, धेरै सुनिदिनु हुने सम्पूर्ण स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण अग्रज गुरुहरू र सम्पूर्ण प्रिय मनहरूमा हृदयबाट नै नमन गर्न चाहन्छु। र फेरि पनि दोस्रो पटक यो अवसर दिइदिनु भएकोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भव्य कार्यक्रम भएको छ, एकदमै फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले छुट्टिन चाहे, हस्, शुभरात्रि, शुभ पल, पर्दा पछाडि रहे।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै राम देउबा दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भने प्रभा पोखरेल दिजूलाई म यहाँ एडिङ गरिरहेको छु। दिजूले कृपया कल आए नआएको जानकारी गराउनुहोला। उहाँ कार्यक्रमबाट बाहिरिसक्नु भएको छ। कुमार थापा कुमारज्यूलाई म यहाँ एडिङ गरिरहेको छु। दिजू पुनः कल पठाउनु होला, अवश्य पनि हजुरलाई जोड्ने नै छु भन्न चाहे। दाजुले कल आए नआएको जानकारी गराइदिनु होला कुमार दाजुले। नमस्ते दाजु,
हार्दिक हार्दिक नमन गरेँ बहिनी।
हार्दिक नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
आवाज सुनिँदैछ?
हजुर दाजु, आइरहेको छ अब।
हुन्छ, यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो प्यारी बहिनी लक्ष्मीप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले हाल झारखण्ड भारतबाट जोडिने यो अवसर प्राप्त गरेँ। आज मसँग केही प्रेमिल शेरहरू छन्, त्यही म सुनाउँछु। यसरी सुरु हुन्छ। उदार मन छ उसको चिताएर हेर, उदार मन छ उसको चिताएर हेर, जोडी प्रेमिल तस्बिर खिचाएर हेर, उदार मन छ उसको चिताएर हेर। तिम्रै हितमा जीवन समर्पण गर्छ, तिम्रै हितमा जीवन समर्पण गर्छ, सँगै हाँसी हाँसी जुनी बिताएर हेर। तिम्रै हितमा जीवन समर्पण गर्छ, सँगै हाँसी हाँसी जुनी बिताएर हेर, जोडी प्रेमिल तस्बिर खिचाएर हेर। ऊ जङ्गे स्वभावको छ बाघ जस्तो मान्छे, ऊ जङ्गे स्वभावको छ बाघ जस्तो मान्छे, एकपटक तिमीले रिसाएर हेर, सँगै हाँसी हाँसी जुनी बिताएर हेर। कल्पना गर्नु पनि एक आविष्कार हो, कल्पना गर्नु पनि एक आविष्कार हो, मिठो भावना उसँगै बिसाएर हेर। कल्पना गर्नु पनि एक आविष्कार हो, मिठो भावना उसँगै बिसाएर हेर, एकपटक तिमीले रिसाएर हेर। भरोसा गर्नु पनि उपकार रहेछ, भरोसा गर्नु पनि उपकार रहेछ, विश्वासमा विश्वास त मिसाएर हेर। भरोसा गर्नु पनि उपकार रहेछ, विश्वासमा विश्वास त मिसाएर हेर, मिठो भावना उसँगै बिसाएर हेर। तनामा पानी बगाएर ठिङ्ग छ ऊ, तनामा पानी बगाएर ठिङ्ग छ ऊ, थोरै साथ तिम्रो पनि पिसाएर हेर। तनामा पानी बगाएर ठिङ्ग छ ऊ, थोरै साथ तिम्रो पनि पिसाएर हेर, विश्वासमा विश्वास मिसाएर हेर। सुकिलो संसारको पछि के लाग्छौ सुन, सुकिलो संसारको पछि के लाग्छौ सुन, सुन सुकिलो संसारको पछि के लाग्छौ, समुद्र पुग्छ नदी हो सुसाएर हेर, समुद्र पुग्छ नदी हो सुसाएर हेर। हस्, आभार व्यक्त गरे, धन्यवाद भने।
धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो रचनाको लागि। र यहाँको रचना सुनेर थुप्रै साहित्यिक मनमुटुहरूले थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हुन्छ, आदरणीय व्यक्तित्वहरूले यो कलिलो कलमलाई प्रतिक्रिया स्वरूप हौस्याइरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। जोडिदिनु भयो यहाँप्रति पनि हार्दिक आभार व्यक्त गरेँ। स्पन्दन परिवारले सदैव यो मञ्च उपलब्ध गराइरहेको छ। स्पन्दन परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। जय साहित्य, जय स्पन्दन भने शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल भन्न चाहे। भर्खरै कुमार दाजु जोडिनु भएको थियो, उहाँले एकदमै मिठो रचना सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रमको अन्त्यमा आइसकेकी छु। करिब 1 घन्टाको लामो समय अवधिसम्म हामीलाई सुनेर प्रत्यक्ष कलमा जोडिएर आफ्ना रचनाहरू वाचन गरेर लाइभलाई सेयर गरेर तथा विभिन्न माध्यमबाट हामीलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। साथै आउने दिनहरूमा पनि यस्तै साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। र आज नजोड्न सकेका स्रष्टाहरूलाई आगामी बसाइमा भने अवश्य जोड्ने नै छु भन्न चाहे र यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि भन्न चाहे।